नमस्कार। यदि तपाईले आफ्नो शत्रुलाई वशमा राख्न चाहनुहुन्छ अथवा तपाईले भनेको मानुन् भन्न चाहनुहुन्छ अथवा प्रेम प्रेमीकालाई आफ्नो भनौँ न चाहिँ आफूले भनेको मानुन्, प्रेम सम्बन्ध प्रगाढ भएको छैन अथवा चाहिँ श्रीमान श्रीमतीले चाहिँ नि भनौँ न श्रीमान श्रीमती बीच पनि टकराव परिरहेको छ, पार्टनरसँग टकराव परिरहेको छ काम गर्ने स्थानमा, अथवा चाहिँ आफ्नो प्रेम सम्बन्धलाई प्रगाढ बनाउन चाहनुहुन्छ अथवा आफ्नो पैसा लिएर गयो तर चाहिँ त्यो मान्छे फर्किएर आएन, अथवा चाहिँ तपाईको शत्रुलाई आफ्नो वशमा राख्न चाहनुहुन्छ भने तपाईले यो प्रयोग गर्नुहोस्। केवल दुईवटा ल्वाङको प्रयोग गर्नुभयो भने अवश्य पनि तपाईले ठुलो फल प्राप्त गर्न सक्नुहुनेछ। यो हामीले गरेर अजमाएको चाहिँ चिज हो। त्यसो भएको हुनाले तपाईले पनि एकचोटि गरेर हेर्नुहोस्, तपाईको अवश्य पनि सफलता प्राप्त हुनेछ। तपाईले सोचेको आँटेका क्षेत्रहरूमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। मात्र दुईवटा ल्वाङले तपाईको आफ्नो शत्रुलाई अथवा प्रेम प्रेमीकालाई अथवा चाहिँ नि अन्य कोही पनि व्यक्ति, घरमा केटाकेटी इत्यादिहरू जति पनि छन् तिनीहरूले भनेको मानेका छैनन्, तपाईभन्दा विपरीत गइरहेका छन् भने तिनीहरूलाई पनि अजमाउन सक्नुहुन्छ, तिनीहरूमाथि पनि प्रयोग गर्न सक्नुहुन्छ। केवल दुईटा ल्वाङ। म हुँ ज्योतिषाचार्य गोविन्द पाण्डे। तपाई हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र रहेका ज्ञान विज्ञानका कुराहरू तपाई समक्ष राख्नका लागि उपस्थित भएको छु। आजको दिनमा अथवा चाहिँ यो भिडियो चाहिँ विशेष भिडियो रहन गएको छ, जसले तपाईका घर परिवार इत्यादि अथवा चाहिँ अन्य व्यक्तिहरूका लागि पनि यो चाहिँ एकदमै सहज तरिकाको रहनेछ। तपाईको प्रेम सम्बन्ध बिग्रिएको छ, श्रीमान श्रीमतीले चाहिँ भनेको मानिरहेका छैनन् अथवा चाहिँ अन्य व्यक्तिले पनि भनेका मानेका छैनन् भने यो अजमाउनुहोस्। यदि तपाईले हाम्रो च्यानललाई अझै पनि लाइक सेयर कमेन्ट गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोस्। के गर्ने त भन्दाखेरि सर्वार्थ सिद्धि योग परेको दिनमा, रवि सप्तमीको दिन सर्वार्थ सिद्धि योग परिरहेको छ। यो कहिले छ त भन्दाखेरि अब आउने दिनमा 7 गते आइतबारका दिन चाहिँ यो रवि सप्तमी रहन गएको छ। पुस महिना 2081 सालको पुस महिनाको 7 गते आइतबारका दिन सप्तमी तिथि रहन गएको छ। रवि सप्तमी छत्र योग रहन गइरहेको अवस्था छ। यसमा चाहिँ नि आयुष योग पनि परिरहेको छ। यसमा चाहिँ अष्टमी व्रत त्रिपुष्कर योग पनि पर्न गइरहेको छ। यो कति तारिकको छ त भन्दाखेरि डिसेम्बरको 22 तारिकको छ है। डिसेम्बरको 22 तारिकका दिनमा चाहिँ तपाईले यो काम गर्न सक्नुहुनेछ। बिहानको समयमा नुहाइधुवाइ इत्यादि गरेर गर्न सक्नुहुनेछ। अरू दिन पनि छन्, विभिन्न दिनहरू छन्। यसलाई गर्नका लागि सर्वार्थ सिद्धि योग परेको दिन गर्दाखेरि अझै राम्रो हुन्छ। र चाहिँ नि तपाईको अरू भनेको चाहिँ जस्तै तपाईले मङ्गलबार गर्दाखेरि पनि राम्रो हुन्छ, आफ्नो जन्मबार गर्दाखेरि पनि राम्रो हुन्छ, अथवा त्यो शत्रुको जन्मबार खोजेर गर्दा पनि राम्रो हुन्छ है। अब यो रहन गएको छ दुईवटा ल्वाङ र चाहिँ एक चुटकी सक्कर। सक्कर भनेको प्योर सक्कर, चिनी होइन है, प्योर सक्कर, कच्चा सक्कर भनिन्छ नि, त्यो चाहिँ सक्कर चाहिँ नि कच्चा चिनी के, त्यो चाहिँ नि लिनु पर्यो। सर्वार्थ सिद्धि अथवा रवि सप्तमी परेको दिनमा घिउको एउटा दियो जलाउने। यो जहाँ जलाए पनि हुन्छ, घरभित्रै जलाए पनि हुन्छ, अथवा चाहिँ नि सकेसम्म चाहिँ नि मन्दिरमा जलाउँदाखेरि अझै राम्रो हुन्छ। घिउको दियो जलाउने, त्यो दियोको मुख चाहिँ दियो चाहिँ उत्तरतर्फ फर्काएर चाहिँ जलाउने। अनि त्यसपछि हातमा यस्तो गरेर हातमा चाहिँ नि एक चुटकी सक्कर, दुईटा फुल भएको ल्वाङ यसरी हातमा लिने र अनि त्यसपछि त्यो सक्करलाई मुठीमा लिएर शिरमा तीनचोटि घुमाउने, आफ्नो शिरमा यस्तो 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 गरेर शिरमा घुमाउने र घुमाउँदाखेरि आफूले सोचेको कामहरू जस्तै फल्नोलाई मेरो बसमा परोस् अथवा चाहिँ फल्नोले चाहिँ मैले भनेको मानोस् अथवा फल्नो यस्तो होस् भनेर चाहिँ त्यसको आकृति पनि सोच्ने। अनि त्यसपछि यसरी चाहिँ लिने र तीनचोटि घुमाउने। तीनपल्ट घुमाइसकेपछि त्यसलाई के गर्ने त भन्दाखेरि त्यो बलिरहेको दियोको चाहिँ घिउ हुन्छ नि, दियोमा चाहिँ टक्क राखिदिने, आँखा बन्द गरेर टक्क राखिदिने। अनि त्यसपछि जलिरहेको दियोमा राखिदिइसकेपछि अनि त्यसपछि प्रार्थना गर्ने, आँखा बन्द गरेर दियोसँग प्रार्थना गर्ने, मैले यस्तो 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 काम छ, यस्तो भइरहेको छ, यो काम चाहिँ सफल होस्, आजकै दिनमा सफल होस् भनेर चाहिँ नि प्रार्थना गर्नुहोस्। यो सक्नुहुन्छ भने 5 दिनसम्म गर्नुपर्छ। 5वटा जुन बार अहिले गर्नुभएको छ त्यही बार नै गर्नुहोस्, 5 बार गर्नुहोस्। सकिन्न भने 3 बार मात्रै भए पनि यो चाहिँ अजमाएर हेर्नुहोस्, तपाईले सोचेको आँटेको काम अनिवार्य रूपमा पुरा हुन्छ। यो हामीले अजमाएर हेरेको कुरा हो। त्यसो भएको हुनाले हजुरले सक्नुहुन्छ भने यति काम चाहिँ अनिवार्य रूपमा गर्नुहोस्। अवश्य पनि त्यो व्यक्ति तपाईको वशमा रहन्छ र तपाईले भनेको मान्छ, तपाईले अराएको कुराहरू मान्छ र तपाईले भने जस्तो तरिकाले प्रयोग गर्न सक्नुहुन्छ। त्यसो भएको हुनाले अवश्य पनि यो प्रयोगलाई एकचोटि प्रयोग गर्नुहोस् र चाहिँ तल दिएको कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। अवश्य पनि तपाईलाई कस्तो हुन्छ, कस्तो अनुभव तपाईले प्राप्त गर्नुहुन्छ ती कुराहरू पनि 9844777110 मा तपाईले सेयर गर्न सक्नुहुनेछ, फोन गरेर भन्न सक्नुहुनेछ। देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जुनसुकै स्थानमा हुनुहुन्छ तपाईले अनिवार्य रूपमा यो प्रयोग गर्न सक्नुहुनेछ भन्दै यो प्रयोग तपाईका लागि अद्भुत प्रयोग तपाईका लागि छोड्दै र चाहिँ म पनि बिदा हुन्छु। र अर्को भिडियोहरू यस्तै खालको भिडियो हेर्न चाहनुहुन्छ भने अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। कस्ता खालका भिडियोहरू तपाईले मन पराउनुहुन्छ अवश्य पनि र कहाँदेखि हेर्दै हुनुहुन्छ, कुनै तन्त्र सम्बन्धी, ज्योतिष सम्बन्धी कुनै पनि समस्या छ भने हामीलाई कमेन्ट गर्ने अथवा चाहिँ फोन गर्न सक्नुहुनेछ भन्दै बिदा हुन्छु। हस्त नमस्ते, तपाईको दिन शुभ रहोस्।